मान्य सदस्य डाक्टर अन्जान शाक्य, समय 9 मिनेट। यसपछि मान्य सदस्य वामदेव गौतम।
सम्माननीय अध्यक्ष महोदय, यस राष्ट्रिय सभाका सदस्य माननीय भगवती न्यौपानेज्यू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र म उहाँको कार्यकालको सफलताको कामना गर्दछु। साथै मुख्य सचेतकको रूपमा नयाँ जिम्मेवारी पाउनुभएका माननीय गोपाल भट्टराईज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यहाँको पनि सफलताको म हार्दिक कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, आज म नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2082-83 का लागि जारी भएको मौद्रिक नीतिको बारे केही विचार व्यक्त गर्न चाहन्छु। कुनै पनि देशको मौद्रिक नीति केवल केही अङ्क र दरहरूको सङ्गालो मात्र होइन, यो त देशको अर्थतन्त्रको ऐना हो, जसले आम जनताको दैनिक जीवन र सिङ्गो समाजको भविष्यलाई दिशानिर्देश गर्दछ। हाल जारी मौद्रिक नीतिले जनता र समाजलाई कसरी छोएको छ र यसलाई अझ प्रभावकारी बनाउन के कस्ता सुधारहरू आवश्यक छन् भन्ने विषयमा आफ्ना केही विचारहरू यहाँ राख्न चाहन्छु। यो नीतिले सुस्ताएको अर्थतन्त्रलाई गति दिन एक लचिलो अर्थव्यवस्थाको मार्ग रोजेको देखिन्छ, जुन अहिलेको आवश्यकता हो। यो जनतामुखी कदम छ। घर बनाउने सपना देख्ने हरेक नेपालीका लागि यो नीतिले आशाको किरण छरेको छ। व्यक्तिगत आवास ऋणको सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याइनु र धितो मूल्याङ्कन अनुपात एलटिभी रेसियो, जसलाई लोन टु भ्यालु रेसियो भनिन्छ, 50%बाट 70% पुर्याइनुले मध्यमवर्गीय लगायतका परिवारलाई आफ्नो घरको सपना साकार पार्न ठूलो मद्दत पुग्नेछ। त्यसैगरी विदेश यात्रा गर्ने नेपालीहरूका लागि विदेशी मुद्राको सीमा बढाएर $3000 पुर्याइनु पनि एक व्यवहारिक र स्वागतयोग्य कदम हो। यस मौद्रिक नीतिले ब्याङ्क दर, निक्षेप सङ्कलन दर र नीतिगत दरलाई घटाएको छ। यसको सिधा अर्थ हो बजारमा ऋणको दर कम हुनेछ। यसले रियल इस्टेट क्षेत्रमा देखिएको तनाव कम गर्न र समग्र निजी क्षेत्रमा लगानी बढाउन मद्दत गर्नेछ। 12% को निजी क्षेत्र कर्जा विस्तार र 13% को मुद्रा आपूर्ति वृद्धिको लक्ष्यले आर्थिक गतिविधिलाई चलायमान बनाउने स्पष्ट उद्देश्य राखेको छ। संक्षेपमा भन्नुपर्दा यो नीतिले बजारमा तरलता बढाएर, ऋणलाई सहज बनाएर र लगानीको वातावरण सिर्जना गरेर अर्थतन्त्रलाई राहत दिने प्रयास गरेको छ, जसको हामी सबैले प्रशंसा गर्नै पर्दछ। अब नीतिका सबल पक्षहरूसँगै हामीले ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण सुधारका क्षेत्रहरूबारे केही विचार राख्न चाहन्छु, किनकि एक असल नीति त्यो हो जसमा निरन्तर सुधारको गुन्जाइस रहन्छ। पहिलो, उत्पादन र रोजगारीमा जोड दिने। नीतिले घर जग्गा र उपभोगमा त सहजीकरण गरेको छ, तर के हाम्रो ध्यान कृषि, उद्योग र सूचना प्रविधि जस्ता उत्पादनमुखी क्षेत्रमा पर्याप्त पुगेको छ? देशको दिगो विकासका लागि Make in Nepal, Made in Nepal अभियानलाई बल पुग्ने गरी सहुलियतपूर्ण ऋण र विशेष प्रोत्साहन प्याकेजको खाँचो छ। देशका ऊर्जावान युवाहरूलाई विदेशिनबाट रोक्न स्वरोजगार र उद्यमशीलताका लागि विशेष कार्यक्रम जस्तै स्टार्टअप फन्ड वा बिना धितो उद्यमशील कर्जा जस्ता योजनाहरू अझै प्रभावकारी रूपमा ल्याउन आवश्यक देखिन्छ। दोस्रो, ग्रामीण र समाज समावेशी अर्थतन्त्र हुनुपर्छ। के हाम्रो नीतिले काठमाडौँलाई मात्र हेरेको छ वा कर्णालीको गाउँमा बस्ने सानो किसान र उद्यमीलाई पनि छोएको छ? ग्रामीण क्षेत्रमा वित्तीय पहुँच बढाउन डिजिटल भुक्तानी र मोबाइल ब्याङ्किङलाई अभियानकै रूपमा लैजानुपर्छ। दुर्गम एवं पिछडिएको क्षेत्रमा कर्जा परिचालनमा पनि विशेष ध्यान पुर्याउनुपर्छ।
साना तथा मझौला उद्योगहरू एमएसएमईज जो हाम्रो अर्थतन्त्रका मेरुदण्ड हुन्, उनीहरूका लागि झन्झटमुक्त र न्यूनतम धितोमा ऋण पाउने व्यवस्था सुनिश्चित गरिनुपर्छ। सँगसँगै सेयर तथा घर जग्गामा अत्याधिक लगानी हुँदा वास्तविक क्षेत्र उपेक्षामा नपर्ने सुनिश्चितता गरिनुपर्ने हुन्छ। जस्तै कृषि, ऊर्जा उद्योग, कल कारखाना लगायतका उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तारका लागि विशेष रणनीति एवं प्रोत्साहनको व्यवस्था गर्नुपर्दछ। तेस्रो भनेको भविष्यमुखी अर्थतन्त्रको तयारी के छ त? आजको विश्व डिजिटल र हरित अर्थतन्त्रतर्फ अघि बढिरहेको छ। हाम्रो मौद्रिक नीतिले फिनटेक, डिजिटल भुक्तानी र हरित वित्त, ग्रिन फाइनेन्स जस्ता क्षेत्रलाई कसरी समेट्छ भन्ने कुरामा स्पष्टता आवश्यक छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई ग्रिन फाइनेन्स, वातावरण मैत्री क्षेत्रमा कर्जा तथा लगानी परिचालनका लागि प्रोत्साहन गर्नुपर्दछ। तसर्थ नवीकरणीय ऊर्जा र वातावरण मैत्री परियोजनाहरूमा लगानी आकर्षित गर्न विशेष नीतिगत व्यवस्था गर्नु आजको माग हो। यस्तै गरी सम्पत्ति शुद्धिकरण, ग्रे लिस्टबाट बाहिर निकाल्न यथार्थपरक पुनरावलोकन गरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जारी गर्ने र बैंक तथा वित्तीय संस्थामा रहेको गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापन र खराब कर्जा व्यवस्थापन गर्नुपर्छ। गैर ब्याङ्किङ सम्पत्तिलाई पूरक पुँजीमा गणना गर्न दिइनु मौद्रिक नीतिको सबैभन्दा राम्रो व्यवस्था रहेको छ। यस व्यवस्थाले बैंक वित्तीय संस्थामा रहेको पुँजी कोषमा रहेको दबाब घट्न गई तिनीहरूको थप व्यापार विस्तार गर्न सक्षम हुने आशा गर्न सकिन्छ। यद्यपि यो व्यवस्थालाई श्रावण 1 गतेदेखि मात्र लागू नगरी आर्थिक वर्षको आषाढ मसान्तमै सो व्यवस्था लागू गर्दा अझ बढी प्रभावकारी हुने देखिन्छ। साथै इन्ट्रेस्ट रिसिभेबललाई समेत पुँजी कोषमा गणना गर्न पाउने व्यवस्था गर्दा अझ प्रभावकारी हुने कुरा मनन गर्न अनुरोध गर्दछु। आषाढ मसान्तको अनअडिटेड फाइनेन्सियल्स प्रकाशित गर्न 30 दिनको समय सीमा बढाइएको कुरा अत्यन्तै सराहनीय छ। तर सो वित्तीय विवरण प्रकाशन गर्दाको बखतसम्म उठेका बक्यौदा ब्याजलाई समेत आम्दानी जनाउनु पर्ने व्यवस्था गरेमा अझ राम्रो हुने थियो। साथै सो बक्यौदा उठेको कारणले बैंक वित्तीय संस्थाले लोन लस प्रोभिजन समेत सोही अनुरूप फिर्ता गर्न पाउने व्यवस्था गर्न उचित देखिने हुँदा सम्माननीय अध्यक्षज्यू मार्फत गभर्नरज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, अधिक तरलता र न्यून ब्याजदरका बावजुद समेत चालु आर्थिक वर्षमा निजी क्षेत्रमा हुने कर्जा विस्तार 8% मात्र वृद्धि भएको अवस्था छ। तसर्थ यसको लाभ लिन सक्ने गरी बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा प्रवाहमा स्वनियमनको माध्यमबाट जिम्मेवार बनाई रिस्क बेस्ड मोनिटरिङलाई उच्च प्राथमिकतामा राख्न समेत सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल राष्ट्र बैंकका गभर्नरज्यूको ध्यानाकर्षण म गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2082-83 को यो मौद्रिक नीति अर्थतन्त्रलाई तत्काल राहत दिने हिसाबले सकारात्मक छ। तर हामीले यतिमा मात्रै सन्तुष्ट हुनु हुँदैन। हाम्रो लक्ष्य अल्पकालीन राहत मात्र नभई दीर्घकालीन समृद्धि हुनुपर्छ। त्यसका लागि अबका दिनमा हाम्रो मौद्रिक नीतिले निम्न 3 समा ध्यान केन्द्रित गर्नुपर्दछ। सबल उत्पादन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्योगलाई प्रोत्साहन, समावेशी पहुँच, गाउँ, गरिब, महिला र सीमान्तकृत समुदायसम्म वित्तीय सेवाको विस्तार, संरचनागत सुधार, डिजिटल र हरित अर्थतन्त्रको जग बसाल्ने दूरदर्शी नीति। यी 3 सहहरू सबल उत्पादन, समावेशी पहुँच, संरचनागत सुधार इत्यादिलाई हामीले ध्यान दिन आवश्यक छ। आजको परिवेशमा एक सबल, दूरदर्शी र समावेशी मौद्रिक नीति नै समृद्ध नेपालको आधार हो। आशा छ सम्बन्धित निकायले यी सुझावहरूलाई मनन गर्दै नीतिलाई अझ परिष्कृत र प्रभावकारी बनाउनेछ र यसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्यतर्फ उन्मुख हुन प्रेरित गर्नेछ। धन्यवाद।